हामी सक्रिय हुन्छौँ भन्ने कुरो बुझ्नुपर्छ। तपाईँको बिलबुक यो छ, तपाईँको बाइकको बिलबुक यो भयो र चाबी हो है सर, यो चाबी दिएको छौँ।
नेपाल प्रहरीलाई पनि ट्राफिक प्रहरीलाई पनि धेरै धेरै हाम्रो तर्फबाट शुभकामना छ।
ल यो लिनुहोस् है। ल।
ल, thank you.
ल, तपाईँलाई एकदमसँगले अब हामीले बुझाउन पायौँ, धन्यवाद।
हाम्रो चाहिँ यो हामी चाहिँ बस्ने चाहिँ काठमाडौँको चाहिँ कागेश्वरी मनोहरा गोठाटार 8मा बस्छौँ। हाम्रो चाहिँ एउटा यहाँ सानो व्यवसाय छ। हाम्रो चाहिँ यो फुड सम्बन्धी हाम्रो खाना यो हुन्छ नि दालबुट, चिप्स, कुरकुरेहरू, त्यसका चाहिँ व्यवसाय छ। त्यो हाम्रो चाहिँ कम्पाउन्डभित्र चाहिँ बाइक लागेको थियो। यो 14 तारिकको चाहिँ 3 बजेर 17 मिनटमा चाहिँ यो बाइक चाहिँ हाम्रो चोरी भयो। अनि नेपाल प्रहरीको ट्राफिक प्रहरीको कोसिसले हाम्रो चाहिँ बाइक 25 दिनमा चाहिँ यो बाइक चाहिँ हाम्रो भेटियो। हाम्रो बाइक पनि दुधौलीको चाहिँ हाम्रो बाइक पनि एकदम पुरै सुरक्षित छ।
दुधौलीमा।
हाम्रो बाइक पनि एकदम फुल कन्डिसनमा छ। त्यसको लागि हामी चाहिँ नेपाल प्रहरी प्लस ट्राफिक प्रहरीलाई चाहिँ मनदेखि चाहिँ धेरै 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 शुभकामना म दिइरहेको छु।
जस्तो अब तपाईँले यो हराइसकेपछि के के गर्नुभयो, कहाँ कहाँ गर्नुभयो?
हामी त यो बगीखानामा पनि हाम्रो चाहिँ इलाका प्रहरी छ, हाम्रो चाहिँ यो काडाघारीमा छ, उहाँ चाहिँ निवेदन दिए। त्यसपछि गएर हामी तिनकुनेमा चाहिँ ट्राफिक कार्यालयमा चाहिँ गएर चाहिँ सीसीटीभी क्यामेरा पनि हेऱ्यो, त्यसमा पनि फेला परेन। त्यसपछि उहाँबाट निवेदन लिएर हामी बगीखाना गयो, बगीखानामा पनि हामीले निवेदन दियो। अनि त्यसपछि हाम्रो चाहिँ सरले चाहिँ हिजो चाहिँ मलाई फोन गरेर भन्नुभयो, तपाईँको चाहिँ बाइक चाहिँ तपाईँले रिपोर्ट दिए अनुसारको चाहिँ बाइक छ, एकचोटि गएर चाहिँ हेर्नु।
हजुर
हामी यहाँ आएर चाहिँ बाइक हेरेको, हाम्रै बाइक रहेछ।
हजुर सर, एकछिन म बिजी छु है सर, एकैछिन।
हामी चाहिँ नेपाल ट्राफिकलाई चाहिँ दिलदेखि चाहिँ हामीले चाहिँ आश गरेको थिएन कि हामीलाई हाम्रो बाइक चाहिँ भेटाउँछ, तर हाम्रो चाहिँ उहाँहरूको चाहिँ कोसिसले गर्दा हाम्रो बाइक भेटायो।
हस् हस्।